Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँहरूलाई स्वागत छ। आइसिआइडीले उत्पादन गरेको यो कार्यक्रममा मात्र विकासका मुद्दा प्राथमिकतामा पर्छन्। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। दर्शकवृन्द, आजको एपिसोडमा हामीसँग डेभलपमेन्ट समाचारसँगै उपत्यका नगरपालिका फोरमको छैटौं विस्तारित बैठकले के कस्ता निर्णय गर्यो र काठमाडौँको कमलादीमा निर्माण हुन लागेको स्काईवाक टावर सम्बन्धी रिपोर्टसँगै नगरको भौतिक पूर्वाधार विकासमा मेलम्ची नगरपालिकाले गरेको प्रयत्नका विषयमा तयार पारिएको विशेष सामग्री छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
भ्रमण वर्ष 2020 नजिकिँदै गर्दा स्वस्थ जीवनका लागि स्वच्छ वातावरण भन्ने मूल नाराका साथ Northern Light Academy of Aviation and Technology नाटले नयाँ बानेश्वर क्षेत्रमा बृहत सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। सामुदायिक विकास तथा सेवा समिति, सामुदायिक प्रहरी सेवा केन्द्र र महानगरीय प्रहरी वृत्त बानेश्वरसँग सहकार्य गरेर आयोजना गरिएको सरसफाइका क्रममा बानेश्वरको पञ्चकुमारी मार्ग, मिलन चोक, सङ्गम चोक लगायतका क्षेत्रबाट 8 बोरा फोहोर सङ्कलन गरिएको नाटले जनाएको छ। वातावरण सफा राख्न र जनचेतना जगाउन सरसफाई कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले स्थानीयवासी र प्रहरीसँग सहकार्य गरेर नाटले कार्यक्रम आयोजना गरेको र यस किसिमका कार्यक्रम आगामी दिनमा पनि गर्ने निर्देशक शेखर पाण्डे बताउनुहुन्छ।
भिजिट नेपाल 2020 को लागि पनि हामीले समर्थन गर्दै सफा आफ्नो चाहिँ टोल छिमेकमा आफ्नो पसल अगाडिदेखि लिएर सबै कुराहरू चाहिँ सफा राख्नुपर्छ भन्ने एउटा नाराका साथ हामीले चाहिँ आजको यो कार्यक्रम राखेका हौँ। एउटा अवेरनेस प्रोग्राम हो, यो चाहिँ जनचेतनामूलक कार्यक्रम हो, एउटा अभियान हो। जस्तो हामीले जहिले तहिले सरसफाइ गरेर हिँडिराख्ने भन्ने खालको कुराकानी होइन, एउटा जनचेतनामूलक कार्यक्रम हो होइन। यसले गर्दाखेरि चाहिँ मान्छेमा जनचेतना चाहिँ आउँछ र तपाईँको भोलिका दिनमा सरसफाइ राख्नुपर्छ है भन्ने एउटा चाहिँ चेतना फैलाउँ भन्ने खालको कुराकानी हो। यसलाई हामी कन्टिन्यू गर्छौँ।
काठमाडौँको नयाँ बानेश्वर क्षेत्रलाई पूर्ण रूपमा सफा राख्न सामुदायिक विकास तथा सेवा समितिले विगत लामो समयदेखि विभिन्न निकायको सहभागितामा सरसफाई कार्यक्रमलाई निरन्तरता दिँदै आएको छ।
यो चाहिँ हामीले बानेश्वरलाई एउटा बृहत बानेश्वरको रूपमा मानेका छौँ। त्यसमा चारवटा सरसफाई तथा जनचेतना, स्वास्थ्य र शिक्षा, अनि पाटी पौवाहरूको संरक्षण सम्वर्धन र सौन्दर्य विकास, यी चार चिजलाई फोकस गरेर हामी प्रत्येक वर्ष यस्ता कार्यक्रमहरू गरिरहन्छौँ।
सरसफाई कार्यक्रममा नाटमा अध्ययनरत विद्यार्थी, शिक्षक, कर्मचारीसँगै प्रहरी र सेवा समितिका प्रतिनिधि र स्थानीयवासीको सहभागिता रहेको थियो। 71औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मङ्गलबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। सन् 1948 डिसेम्बर 10मा संयुक्त राष्ट्रसङ्घको महासभाले मानवाधिकारको विश्वव्यापी घोषणापत्र जारी गरेको दिनको सम्झनामा हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। दिवसको अवसरमा काठमाडौँमा 11औं मानवाधिकार राष्ट्रिय महाभेला आयोजना गरिएको छ। महाभेला अन्तर्गत सप्ताहव्यापी विभिन्न कार्यक्रम हुने गैर सरकारी संस्था महासङ्घले जनाएको छ। मानवाधिकार दिवसका अवसरमा राजधानीमा प्रभात फेरी निकालिएको थियो। भद्रकालीबाट निकालिएको प्रभात फेरी सुन्धारा वीर अस्पताल हुँदै शान्ति बाटिकामा पुगेर सकिएको थियो। Trekking Agencies Association of Nepal टानले पदयात्रा व्यवसायलाई मर्यादित तथा सुरक्षित बनाउन र पदयात्रामा गएका पर्यटकहरूको तथ्याङ्क राख्न पदयात्रा सूचना प्रणाली टिम्सलाई प्रभावकारी कार्यान्वयन गर्न रसुवाको बेत्रावतीमा नयाँ टिम्स चेकपोस्ट स्थापना गरेको छ। उक्त चेकपोस्टको उद्घाटन उत्तर गया गाउँपालिकाका अध्यक्ष उपेन्द्र लम्सालले गर्नुभएको थियो। बेत्रावती टिम्स चेकपोस्ट पौष 16 गतेदेखि सञ्चालनमा आउने टानका अध्यक्ष खुमबहादुर सुवेदीले जानकारी दिनुभयो।
पदयात्रामा गएका पर्यटकहरूको तथ्याङ्क राख्न र पर्यटकको सुरक्षा गर्ने उद्देश्यले टानले नयाँ टिम्स चेकपोस्ट स्थापना गरेको हो।
नेपालमा कार्यरत आर्किटेक्टहरूको हक हित र अधिकारको लागि काम गर्दै आएको संस्था सोसाइटी अफ नेपलिज आर्किटेक्ट सोनाले पौष 4 र 5 गते Architectural Responses to Tourism in Nepal भन्ने नारासहित राजधानीमा आर्किटेक्टहरूको राष्ट्रिय सम्मेलन गर्ने भएको छ। सन् 2020लाई सरकारले भ्रमण वर्षको रूपमा मनाउन लागेको सन्दर्भमा पर्यटन प्रवर्धन गर्न सहयोग पुग्ने हेतुले सोनाले उक्त सम्मेलन आयोजना गर्न लागेको महासचिव सुरोज खनालले जानकारी दिनुभयो।
नजिकै गरेको पर्यटन वर्ष 2020लाई टेवा पुग्ने किसिमले हाम्रो नेपालको प्रमुख एउटा चाहिँ आकर्षणको पक्ष रहेको छ पर्यटन र हाम्रा पर्यटनमा पनि हाम्रा विभिन्न किसिमका चाहिँ भवन संरचनाहरू, पुराना बस्तीहरू, सहरहरू चाहिँ विशेष पुरातात्विक महत्त्वका रहेका छन्। हामीले यसलाई चाहिँ हाम्रो यो पर्यटन जस्तो चाहिँ महत्त्वपूर्ण पक्षमा हाम्रो नेपालबाट कस्तो किसिमको अहिलेसम्मका नेपाल सरकार र विभिन्न निकायबाट कस्तो किसिमको चाहिँ योजनाहरू बनिरहेका छन्, हामीले कसरी हाम्रा सहर, हाम्रा भौतिक संरचना विकास निर्माणका कामहरूलाई हामीले पर्यटनको चाहिँ हिसाबमा हामीले कसरी अगाडि बढाइरहेका छौँ, हाम्रो गति चाहिँ कस्तो किसिमले बढेको छ, कुन दिशामा गइरहेको छ, यस्ता विषयलाई चाहिँ एउटा अन्तर्क्रियात्मक कार्यक्रम गरेर एउटा देशलाई नै फाइदा पुगोस् भन्ने हाम्रो उद्देश्य हो।
सोनाले सम्मेलनको दोस्रो दिन आफ्नो 25औं वार्षिक साधारण सभा समेत गर्ने भएको छ। साधारण सभाले संस्थाको वार्षिक प्रतिवेदन, आय व्यय विवरण पास गर्ने कार्यक्रम रहेको छ। दुई दिने सम्मेलनमा नयाँ सहरको परिकल्पना, उत्थानशील विकासको निम्ति भएका अभ्यासहरू, विभिन्न प्रोजेक्टहरूको सम्भाव्यताबारे छलफल, आगामी दिनमा नेपालमा धार्मिक तथा सांस्कृतिक पर्यटकको महत्त्व र आवश्यकता लगायतका विषयमा बृहत छलफल हुने सोनाका महासचिव खनाल बताउनुहुन्छ।
Architectural Response to Tourism in Nepal भनेर जुन हाम्रो शीर्षक अथवा थिम रहेको छ, त्यसभित्र पनि विभिन्न सहायक शीर्षकहरू छन् अथवा त्यसमध्ये एउटा चाहिँ इमेजिङ the cities भनेर छ, जुन चाहिँ हामीले हाम्रा सहरहरूलाई कसरी हेरिरहेका छौँ, हाम्रा विकास निर्माणमा हाम्रा सहरका योजनाहरूमा चाहिँ कस्ता किसिमका प्राथमिकताहरू हामीले दिइरहेका छौँ, हामीले अहिले चलिरहेका विश्वभरिका अन्य देशका सहरहरूको तुलनामा हामी कुन रूपमा रहेका छौँ, हाम्रो प्राचीन सहरलाई हामीले चाहिँ कुन तरिकाले चाहिँ हामीले त्यसलाई प्रयोग गरिरहेका छौँ अथवा उपयोग गरिरहेका छौँ, भविष्यमा हाम्रो सहरहरू, प्राचीन सहरहरूबाट हामीले के पाउँछौँ पर्यटनको हिसाबमा, त्यस्ता किसिमका चाहिँ हाम्रा विषयवस्तु रहनेछन्।
सम्मेलनमा आर्किटेक्ट, सहरी योजनाविद, इन्जिनियर, निर्माण व्यवसायी, सरकारी प्रतिनिधि, परामर्शदाता कम्पनीका प्रतिनिधिहरू, दातृ निकायका प्रतिनिधि, निर्माण सामग्री उत्पादक तथा सप्लायर्स, पर्यटन व्यवसायी, विज्ञ लगायतका विभिन्न क्षेत्रमा संलग्न व्यक्तिहरूको सहभागिता रहनेछ।
दर्शकवृन्द, डेभलपमेन्ट समाचारपछि अब हेरौँ काठमाडौँ, ललितपुर र भक्तपुरका महानगर तथा नगरपालिकाका मेयर तथा उपमेयरहरूको फोरम उपत्यका नगरपालिका फोरमको छैटौं विस्तारित बैठकले के कस्ता निर्णय गर्यो त भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट।
काठमाडौँ, ललितपुर र भक्तपुरका 18 महानगर तथा नगरपालिकाका मेयर तथा उपमेयरहरूको फोरम उपत्यका नगरपालिका फोरम काठमाडौँको छैठौँ विस्तारित बैठक सोमबार भक्तपुरमा सम्पन्न भएको छ। उपत्यकाको दिगो विकासका लागि साझा धारणा तय गर्दै अघि बढ्न स्थापना गरिएको फोरमले बैठकले गरेका विभिन्न निर्णय पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। बैठकले आगामी अक्टोबर 2021मा काठमाडौँमा अन्तर्राष्ट्रिय मेयर सम्मेलनको आयोजना गर्ने निर्णय गरेको उपत्यका नगरपालिका फोरम काठमाडौँका सचिव तथा मध्यपुर थिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले पत्रकार सम्मेलनमा जानकारी दिनुभएको थियो।
सहरी विकासमा भइरहेको पछिल्ला समस्या र समाधानका विषयमा छलफल गर्ने, सहरी जीवनलाई स्वस्थ, सुरक्षित, सरल र सुसंस्कृत बनाउने विषयमा छलफल गर्ने, सहरमा रहेका सांस्कृतिक र प्राकृतिक निधिहरूको संरक्षण र आधुनिक सुविधाबीच सन्तुलन कायम गर्ने विषयमा छलफल गर्ने उद्देश्य रहेको छ भने अपेक्षित उपलब्धिको रूपमा नेपाल भ्रमण वर्ष 2020लाई टेवा पुग्ने, सहभागी नगरहरूबीच आपसी सहयोग आदान प्रदानको लागि उपयुक्त डबलीको तयार हुने, नेपालका नगरपालिकाको सामाजिक शिक्षा, वातावरण र संस्कृतिका विषयमा सहयोग पुग्ने, भगिनी सम्बन्ध कायम भएका सहरहरूबीच एक आपसमा परिचय कायम भई विश्व भातृत्वमा योगदान पुग्ने। सम्मेलन आयोजना स्थल काठमाडौँ।
उपत्यका मेयर फोरमले उपत्यका विकास प्राधिकरण खारेजीको माग पुनः दोहोर्याएको छ। प्राधिकरणको औचित्य नरहेको भन्दै खारेजीका लागि फोरमले सम्बन्धित निकायमा ध्यानाकर्षण गराउने दबाब दिने भएको छ।
जुन रूपमा जबर रूपमा स्थापित छन्, जुन रूपमा यसको अर्थको अर्थ लुकाएका छन्, त्यसले गर्दाखेरि धेरै अर्थमा यसलाई चाहिँ खारेज गर्नका लागि अलिकति बढी नै सङ्घर्ष गर्नु परिरहेछ। यसमा स्थानीय सरकार सञ्चालन ऐन 2074 र काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045लाई पल्टाएर मात्रै हेर्नुभयो भने पनि यसको चाहिँ काम कर्तव्य अधिकारहरूको चाहिँ 90% चाहिँ ओभरल्यापिङ भएको छ। यसलाई महसुस गरेर जुन सम्बन्धित निकायहरूले पहल गर्नुपर्ने, नेतृत्वले पहल गर्नुपर्ने, यसमा अलिकति उदासीनता देखिएको छ। यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
मेयर तथा उपमेयरहरूले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्ने, फोहोर मैला व्यवस्थापन, साइकल लेन बनाउनेदेखि स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकारबीचको समन्वयमा विकास निर्माणका कामलाई तीव्र बनाउने निर्णय गरेका छन्।
उपत्यका नगरपालिका फोरम काठमाडौँको तर्फबाट सम्माननीय राष्ट्रपतिजीसँग भेटघाटको लागि अनुरोध गर्ने र सोको लागि व्यवस्थापन गर्न ललितपुर महानगरपालिकाका मेयर श्री श्रीबाबु महर्जनजीलाई जिम्मेवारी दिने निर्णय गरियो। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनको लागि उपत्यका नगरपालिका फोरम काठमाडौँबाट ठोस पहल कदमी लिने निर्णय गरियो। प्रस्ताव नम्बर 4, उपत्यकाका विषयगत निकायहरूसँग समन्वय गर्ने बारे छलफल हुँदा उपत्यकाका विषयगत निकायहरूबाट स्थानीय सरकार तहसँग समन्वय गरिनुपर्ने समन्वय अभावका कारण विकास निर्माण तथा सार्वजनिक सेवा प्रवाहमा समस्या देखिएको तथ्यलाई मनन गरी समाधानका लागि राष्ट्र प्रमुख तथा सरकार प्रमुखसँग अनुरोधसहित पहल गर्ने निर्णय गरियो।
मध्यपुर थिमी नगरपालिकाको व्यवस्थापनमा भएको उपत्यका नगरपालिका फोरम काठमाडौँको छैठौँ विस्तारित बैठकमा मेयर उपमेयरहरूको उल्लेख्य सहभागिता रहेको थियो।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank. Access to all.
यसपालिको
चाडपर्वमा
सिटी एक्सप्रेसको लखपति एक्सप्रेस, न यति न उति सिधै लखपति।
लखपति एक्सप्रेस अन्तर्गत सिटी एक्सप्रेस मनी ट्रान्सफर मार्फत रकम पठाउनुहोस् र एकजना भाग्यशालीले बम्परमा पुरै 10 लाख नगद लगायत प्रत्येक महिना एकजनाले 1 लाख, प्रत्येक हप्ता एकजनाले 10,000 नगदका साथै दैनिक 10 जनाले रु 200 को मोबाइल रिचार्ज जित्नुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, काठमाडौँमा स्काई वाक टावर आकाश मार्गमा हिँड्ने टावर निर्माण हुने भएको छ। यो टावर निर्माण भएसँगै सिसामाथि हिँडेर सर्वसाधारणले स्काई वाकको मजा लिन सक्नेछन्। निजी क्षेत्रले गरेको यो प्रयत्नले पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनेछ। हेरौँ यो रिपोर्ट।
काठमाडौँको कमलादीमा दक्षिण एसियाकै पहिलो नमुना स्काईवाक टावर अर्थात् आकाश मार्गमा हिँड्ने टावर निर्माण हुने भएको छ। ओन्डर्स नेपाल प्रालीले कमलादीमा निर्माण गर्न लागेको उक्त स्काई टावरको शनिबार उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले शिलान्यास गर्नुभएको हो। दक्षिण एसियाकै पहिलो यस प्रकारको टावर पर्यटन विकासमा कोसेढुङ्गा साबित हुने विश्वास गर्दै कार्यक्रमका प्रमुख अतिथि ईश्वर पोखरेलले देशको पर्यटन क्षेत्रको विकासका लागि प्राकृतिक सम्पदासँगै मानव निर्मित संरचना पनि महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो।
ती प्राकृतिक रूपमा भएका रहिरहेका चिजहरूको त आफ्नो ठाउँमा महत्त्व छँदैछ। हामी मानव निर्मित हिसाबले यस्ता चिजहरू बनाउँछौँ जुन चिजहरूले पर्यटकहरूलाई आकर्षित गर्नेछ। वास्तवमा तपाईहरूले प्राकृतिक रूपमा भएको हाम्रो सम्पदामाथि मानव निर्मित सम्पदा पनि निर्माण गरेर ब्रिजिङ गर्न खोज्नु भएको छ। यो प्रशंसा योग्य कामको लागि म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु।
टावर 78 मिटर अग्लो बन्नेछ भने टावरको सुरुवाती लागत 2 अर्ब तोकिएको छ। उक्त टावर 13.2 रोपनी जग्गामा बन्नेछ र यसको लागि कम्पनीले 28 वर्षको लागि जग्गा भाडामा समेत लिइसकेको छ। उक्त स्काई टावरको लिफ्ट चढेपछि ग्राउन्ड फ्लोरबाट सिधै 68 मिटर उचाइमा पुगिनेछ भने सबैभन्दा माथि स्काईवाक रहनेछ। 18 महिनाभित्र निर्माण सम्पन्न हुने उक्त स्काईवाक टावर बनाउने जिम्मा अमर कन्स्ट्रक्सनले पाएको छ भने स्टिल स्ट्रक्चरको जिम्मा सेफ स्टिलले पाएको छ।
नेपालमा स्काईवाक टावर जुन साउथ एसियामा पहिलो पटक बन्दैछ, यो अब चाइनामा, क्यानाडामा एकदमै सफल रूपमा स्काईवाक टावरहरू बनिरहेको, स्काईवाक ब्रिजहरू बनिरहेको परिप्रेक्ष्यमा हाम्रो विदेशमा बस्ने अमेरिकामा अध्ययन गर्ने एकजना साथीले यो कन्सेप्ट, इन्जिनियरले यो कन्सेप्ट लिएर आउनुभयो र यसलाई हामीले विधिवत रूपमा रजिस्ट्रेसन गरेर दर्ता गरेर त्यसको लागि हामी सुरुमा 5 जना संस्थापकहरू भएर यो सुरु गरेका थियौँ। यो चाहिँ आकाशमा सिसामाथि हिँड्ने यो प्रोजेक्ट हो। यो लगभग 200 करोड जतिको लागतमा यो सम्पन्न हुन्छ। यसमा केही हुँदैन, अन्डरग्राउन्ड सिधा पार्किङ, कार्यालय अफिसहरू पनि अन्डरग्राउन्ड नै रहन्छ। त्यसपछि सिधै माथि गइसकेपछि तपाईँ लगभग 80 मिटर 78 मिटरको हाराहारीमा एउटा जुन माथिको स्पेसमा एउटा रो हुन्छ, त्योभन्दा माथि टपमा चाहिँ स्काई वाक हुन्छ, जहाँ सिसामा टेकेर तलपट्टि हेर्नुहुन्छ हजुरले।
टावर शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएका पर्यटन मन्त्री योगेश भट्टराईले यस परियोजनाले आन्तरिक तथा बाह्य पर्यटनको वृद्धिमा टेवा पुग्नुको साथै नेपालमा विदेशी लगानी भित्र्याउन समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गर्नुभएको थियो।
आन्तरिक अथवा बाह्य पर्यटकहरूको लागि पनि उपयुक्त हुने जुन स्काईवाक टावरको कन्सेप्ट ल्याउनु भयो, विश्वभरि काम गरेका नेपालीहरूको लागि एउटा प्रेरणा दिनेछ। साथै नेपालमा लगानी गर्न इच्छुक रहेका हाम्रा दातृ निकायहरू, संस्थाहरू, मित्र राष्ट्रहरूलाई पनि यसले प्रेरणा दिनेछ भन्ने मैले विश्वास लिएको छु। त्यस अर्थमा यहाँहरूलाई यो कामको निम्ति, सफलताको निम्ति यहाँहरू सम्पूर्ण मित्रहरू जो यसमा संलग्न हुनुहुन्छ, तपाईँहरूको सम्पूर्ण टिमलाई म नेपाल सरकारको संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको तर्फबाट शुभकामना भन्न चाहन्छु। दोस्रो, यो कुनै न कुनै हिसाबले पर्यटन प्रवर्धनसँग जोडिएको छ।
शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले टावरको निर्माणले देशको भौतिक विकासमा योगदान गर्नुका साथै नेपाललाई विश्व सामु चिनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो।
समग्र राष्ट्र निर्माणमा एउटा पर्यटन प्रवर्धन र विकासमा एउटा कोसेढुङ्गा स्काई टावर साबित हुने नै छ, यसमा कुनै दुई मत छैन। तर नेपालको एउटा परिचय नै एउटा यो स्काई टावरले थप्न गइराखेको समेत मैले महसुस गरेको छु।
स्काईवाकको निर्माणले देशको पर्यटन विकास र प्रवर्धनमा सहयोग पुग्ने ओन्डस नेपालले जनाएको छ। काठमाडौँमा निर्माण गर्न लागि टावरले राजधानीको सुन्दरता अझ बढाउने ओन्डस नेपालका अध्यक्ष इन्जिनियर आकर्षक पोखरेल बताउनुहुन्छ।
नेपालको विभिन्न 10 स्थानमा सम्भाव्यता अध्ययन गरिसकेपछि अन्तिममा काठमाडौँको मुटु कमलादीमा यो चिज सबैभन्दा उत्कृष्ट हुन्छ। संसारका हरेक सहरमा हामीले हेर्नुभयो भने टावरहरू देखिरहेको हुन्छौँ। त्यस्तै एउटा टावर र त्यसमा स्काई वाक पनि थपिँदा त्यसमा सुनमाथि सुगन्ध हुन्छ भन्ने सोचका साथ हामीले यो टावरलाई यस कमलादीमा चाहिँ सुरु गर्ने सोच राख्यौँ।
टावर चढ्नका लागि सर्वसाधारणले निश्चित रकम तिर्नुपर्नेछ भने टावर दैनिक 4400 जनालाई अवलोकन गराउन सक्ने क्षमताको हुनेछ। टावर अत्यन्तै आधुनिक किसिमको रहने कम्पनीको दावी छ। चीन, क्यानाडा, अमेरिका जस्ता मुलुकमा रहेको यस्तो स्काइवाक टावर नेपालमा पहिलो पटक निर्माण गर्ने प्रयास गरिएको हो। यो आकाशमार्गमा हिँड्न मिल्ने टावरबारे धेरैलाई खुल्दुली छ।
दर्शकवृन्द, स्काईवाक टावरको प्रसङ्गपछि अब हेरौँ नगरको भौतिक पूर्वाधार विकासमा मेलम्ची नगरपालिकाले गरेको प्रयत्नका विषयमा तयार पारिएको विशेष सामग्री।
मेलम्ची नगरपालिका 2071 साल मङ्सिर 16 गते नेपाल सरकारको निर्णयबाट स्थापना भएको नगरपालिका हो। तत्पश्चात राज्य पुनर्संरचना हुँदाखेरि 2073 साल फागुन 27 गते थप चारवटा गाविसहरू थपिएर मेलम्ची नगरपालिका बनेको हो। विकास निर्माणप्रति जनप्रतिनिधिहरू आउनु भए पछाडि विकास निर्माणले गति प्राप्त गरेको छ। वडा वडामा जाने सडकहरू, सडक सञ्जालहरू विस्तार भएका छन्। तपाईँ यहीँ पछाडि देखिरहनु भएको छ, नगरपालिकाको भवन करिब करिब अन्तिम चरणमा पुगेको छ। सडक नालाहरू पनि राम्रोसँग निर्माण हुने कार्यहरू अगाडि बढेको छ।
अहिले खास गरी मेलम्ची नगरपालिकाको पुनर्निर्माणतर्फ हेर्ने हो भने अलमोस्ट 95% घरहरू चाहिँ तपाईँको डिपिसी लेभल कम्प्लिट गरेर चाहिँ सुपर स्ट्रक्चर लेभलमा पुगेका छन्। आर्थिक वर्ष 76-77 को असार मसान्तसम्म हामीले पुनर्निर्माणलाई टुङ्ग्याउने लिएका छौँ। विकास निर्माण काम हेर्ने हो भने मेलम्ची नगरपालिकाले जब निर्वाचित नगर प्रमुख ज्यूसहितको टोली आयो, त्यसपछि हामीले मेलम्ची नगरपालिकाले नगर विकास गुरु योजना बनाएका छौँ। त्यसै अनुसार चाहिँ हामीले नगरपालिकालाई बृहत्तर रूपमा चाहिँ क्षेत्रगत विकासहरू गरेका छौँ। जस्तै बहुउद्देशीय हिसाबले चाहिँ एउटा यही नजिकै अगाडि चाहिँ एउटा मनमोहन स्मृति बहुउद्देशीय भवन निर्माणको क्रममा रहेको छ। त्यसै गरी खेलकुदको सेक्टरमा चाहिँ नगरपालिकालाई अलिकति बृहत्तर रूपमा गर्नको लागि यहीँ पनि अहिले हामीले अब खेलकुद मैदान डेभलप गर्न लागिरहेका छौँ। गुफा डाँडा सम्मेलन केन्द्र जहाँ चाहिँ हामीले प्रथम जलवायु सम्मेलन गरेका थियौँ, त्यसलाई चाहिँ पर्यटकीय हिसाबले हामीले अगाडि बढाउनको लागि त्यसलाई डिपिआरको काम अगाडि बढाएका छौँ भने त्यसमा अहिले तत्काल के गर्न सकिन्छ पर्यटकहरूलाई आकर्षित गराउन भनेर साना साना चिजहरू जस्तै मान्छेहरू बस्ने होमस्टेको लागि अगाडि बढाउने जस्ता कामहरू त्यहाँ पनि गरिरहेका छौँ।
ठुला योजना तथा क्रमागत योजनाहरूमा भन्नै पर्दा ग्रिन सिटी पार्क, बहुउद्देश्य कबड हल र आगामी 2 वर्षमा सम्पूर्ण वडाहरूमा वडा कार्यालय भवन निर्माण गर्ने लक्ष्य राखिएको छ। र सडकतर्फ भन्ने हो भनेदेखि नगरपालिकाका 13वटा वडाका मुख्य मुख्य सडकहरूको चौडा गर्ने काम र पिच गर्ने काम यस आबमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। खानेपानीतर्फ फटाकशिला खानेपानी, सिन्धुकोट खानेपानी, चाङ्खु डब्ल्याङ खानेपानी, यी ठुला ठुला योजनाहरू सम्पन्न हुने चरणमा छन्।
हिजोको अवस्था, हिजो जनप्रतिनिधि नहुँदाको अवस्था र आजको अवस्थामा वास्तवमै सकारात्मक चाहिँ परिवर्तन भएको मैले महसुस गरेको छु। एज अ कर्मचारीको हिसाबले, एज अ स्थानीयवासीको हिसाबले चाहिँ विकास निर्माणमा त हामी गतिशील भएर अगाडि बढौँ। एज अ मैले अहिले चाहिँ स्थानीयवासीको रूपमा भनिरहेको छु, हामी यदि सबै प्रतिबद्ध हुने भने हामीलाई धेरै समय लाग्दैन मेलम्ची नगरपालिका बनाउनलाई।